नमस्कार श्रोता तथा दर्शकबिनहरू, जनजागृत टिभी नेपालमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज फेरि म तपाईहरू समक्ष ज्योतिष शास्त्र अन्तर्गत कुन ठाउँमा घाउ खत हुने व्यक्ति कस्तो हुन्छ, यदि तपाईको पनि शरीरमा कतै खतघाउ छ भने त्यसको प्रभाव के पर्छ त जानकारी गराउन गइराखेको छु। कृपया भिडियो अन्तसम्म हेर्नुहोला। सुरुमा त तपाई हामीलाई थाहा भएको कुरा हो, व्यक्तिको सुन्दरतामा कमी आउँछ। यदि व्यक्तिको मुहारमा अथवा शरीरमा कुनै त्यस्तो ठाउँ देखिने ठाउँमा घाउ खत छ भने, र यसले तपाईको भविष्यको बारेमा पनि निर्णय गर्छ। केवल सुन्दरतालाई मात्र प्रभाव पार्ने होइन, तपाईको जीवन कसरी चल्छ, जीवनमा के कस्ता घटनाक्रमहरू हुन सक्छन्, विशेषतः ज्योतिष अन्तर्गतको लक्षणशास्त्र अन्तर्गतको विषय हो यो। त्यसमा पनि तपाईको त्यो खत घाउ कसैको त जन्मजातै होला, तर कसैको भने जन्मिसकेपछि चोटपटक लागेर भएको पनि हुन सक्छ। त्यसकारण तपाईको पनि यस्तो दाग खत घाउ छ भने सम्झनुहोस् कि केही न केही समस्या जीवनमा अवश्य छ। तपाईलाई विश्वास नलाग्न सक्छ, तर जब तपाई त्यो समस्याले ग्रसित हुनुहुन्छ तब विश्वास पनि अवश्य गर्नुहुन्छ। भनिन्छ नि आगोले पोल्छ भनेर त, तर आफूलाई नपोल्दासम्म के थाहा आगोले पोल्छ कि के हुन्छ भन्ने। त्यसकारण जब आफूमा पर्छ तब मात्र थाहा हुन्छ। यदि कसैको आँखी भौँको छेउछाउमा खतघाउ छ भने के हुन्छ त भनेपछि 100% त्यो व्यक्तिमा एकचोटि प्रेत बाधा आउँछ। त्यसकारण जीवनमा अगाडि बढ्दा एकदमै ध्यान दिएर अगाडि बढ्नुहोस्। त्यसकारण तपाईहरूले अखाद्य वस्तुहरूको भोजन नगर्नुहोला, गलत मानिसको सङ्गत नगर्नुहोला, तन्त्र मन्त्र गर्नुहोला, यी यावत कुराहरूको ध्यान गर्नुहोला। यदि तपाईको आँखी भौँको छेउछाउमा खतघाउ छ भने, निधारमा खतचोट घाउ छ भने के हुन्छ त? हुन त सामान्य रूपमा पनि भन्ने गरिन्छ निधारमा चोट भएको व्यक्ति अभागी हुन्छ भनेर, त्यो पनि साँच्चै नै हो। त्यसै गरी निधारमा घाउ हुने व्यक्तिलाई एकदम अपजस मिल्छ। आफूले गरेको कामको पनि अरूले श्रेय लिने गर्छन्, आफूले अपजस मात्रै पाउने गरिन्छ जता पनि। त्यसैगरी निधारमा घाउ खत चोटपटक लागेको व्यक्तिले जेल जीवन बिताउनु पर्ने अवस्था पनि आउँछ, पुलिस केस, लफडा आदि इत्यादि हुन सक्छन्। त्यसकारणले तपाईहरूले लेनदेन तथा विवादको बीचमा नपर्नुहोला अथवा तपाईहरूको वैवाहिक जीवनमा पनि तनावपूर्ण अवस्था सिर्जना हुन सक्छ। त्यसकारणले यदि तपाईको निधारमा चोटपटक खत घाउ छ भने यी तीनवटा समस्यामध्ये कुनै एउटा समस्या जीवनमा एकपटक अवश्य आउँछ, या दुईटा समस्या आउन सक्छ या तीनटै आउन सक्छ, अथवा तपाईले लापरवाही गर्नुभयो भने तपाईलाई तीनटै समस्या पनि पर्न सक्छन्। त्यसकारण तपाई सधैँ सजग भएर अगाडि बढ्नुहोला। अब तपाईलाई लग्न के हुन्छ भनेपछि तपाईलाई त लाग्ला कि घाउ खत चोट हुँदैमा भाग्य बिग्रिने, वैवाहिक जीवनमा समस्या आउने भन्ने यस्तो लाग्न सक्छ। तर निधारमा खत घाउ हुनु भनेको लग्नमा पाप हुनु हो। यदि लग्नमा पाप के कारणले हुन्छ भने जब तपाईको घाउ खत हुन्छ त्यहाँ चाहिँ मङ्गल ग्रह बसेको हुन्छ, जसले गर्दाखेरि तपाईको मङ्गल ग्रह बिग्रिन्छ र समस्या आइपर्छ। त्यसकारण सधैँ सजग भएर बस्नुहोला। श्रीमान श्रीमती मध्ये एउटाले चुप लागेर बस्नुभयो, एउटाले बोलेको बेला र अर्कोले बोलेको बेला अर्कोले चुप लागेर बस्नुभयो भने अवश्य पनि तपाईहरू समक्ष यो समस्या नआउन सक्छ, यो समस्या तपाईबाट टर्न सक्छ। त्यही भएर समस्या समाधानको लागि तपाईहरूले आफैले सजग हुने हो।
अब नाकमा कसैको खत चोट छ भने त्यो खत चोट जन्मजात होस् या पछि लडेर भएको होस्, यस्तो व्यक्तिले पितालाई हानि पुर्याउँछ, पिताको लागि अति घातक हुन्छ। व्यक्तिले आफ्नो कर्मबाट हानि नपुर्याए पनि ग्रह गोचरले पितासँग पटक्कै मिल्दैन। विशेषतः स्वास्थ्यमा समस्या आइरहन्छ कि पिताको कि स्वयं व्यक्तिको। त्यसैगरी अब्जस आइरहन्छ, समाजमा बदनामीको शिकार बन्नुपर्ने अवस्था आउँछ। त्यसैगरी राज्यद्रोह लाग्ने सम्भावना हुन्छ। राज्यबाट पाउने सेवा सुविधाहरू त्यसले पाइराखेको हुँदैन। त्यसैगरी गालामा चोट खत भए कस्तो हुन्छ त? बायाँ गालामा यदि चोट खत छ भने यसले पति पत्नीबीच तनाव ल्याइदिन्छ, झैझगडा भइदिन्छ, सुखको कमी दिलाउँछ, श्रीमान श्रीमतीबीच सम्बन्धमा तनाव ल्याइदिन्छ। यसैगरी दायाँ गालामा घाउ छ भने अकस्मात हानि हुन्छ, चोरी डकैती आगलागीको भय भइरहन्छ। त्यसैगरी चिउँडोमा खत दाग छ भने व्यापारमा बेला बेलामा हानि आइरहन्छ, व्यापारमा घाटा भइरहन्छ। त्यसकारणले दर्शकवृन्दहरू, यदि यी ठाउँहरूमा तपाईको खत चोट घाउ छ भने तपाईहरूले हरेक सोमबार पूजा गर्ने बानीको विकास गर्नुहोला र पूजा गर्ने ठाउँको छेउमा एउटा कचौरा लिनुहोला र त्यो कचौरामा मह र महमा अलिकति केसर पनि राख्नुहोला र छेउमा एउटा दियो घिउमा बाल्नुहोला र आफ्नो पूजा सम्पन्न गर्नुहोला। र पूजा सम्पन्न भइसकेपछि त्यो कचौरी जसमा मह र केसर छ त्यो कचौरा ल्याएर शिवालय जानुहोला। शिवालयमा गएर शिवलिङ्गमा गङ्गाजल चढाउनुहोला र त्यसपछि त्यो मह र केसर पनि अर्पण गर्नुहोला र ओम नमो शिवाय 108 पटक जप्नुहोला। यो प्रक्रिया हरेक सोमबार अपनाउनुहोस् र तपाईका यी तीनवटा जुन मैले तपाईहरू समक्ष समस्याहरू भने, मुख्यतः तीनवटा तपाईलाई धेरै पीडा हुने र जिन्दगीमा टार्न अप्ठ्यारो हुने यी पीडाहरूबाट मुक्त हुनको लागि तपाईले यो प्रक्रिया अपनाउनुहोला र तपाईले पक्कै पनि यस्ता समस्याहरूबाट टाढा बस्न सक्नुहुनेछ। सामान्य दुर्घटना भए पनि ठुलो दुर्घटनाबाट बच्नको लागि तपाईले यो उपायहरू अपनाउनुहोला। कृपया यो त थियो ज्योतिषशास्त्र अन्तर्गत रहेको लक्षणशास्त्रका केही कुराहरू। तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो यस युट्युब च्यानल जनजागृत टिभी नेपाललाई सब्सक्राइब गरिदिनुहोला र यसमा आए भएको भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।